नमस्ते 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 नमस्ते। सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते। साथीहरू, जतिले यो सन्तोष अम्बुले राई युट्युब च्यानल हेर्नुहुन्छ तपाईहरू सम्पूर्णलाई चाहिँ म एकदम आभारी व्यक्त गर्न चाहन्छु है साथीहरू। र जतिले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है साथीहरू। Please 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 subscribe, like and comment, share चाहिँ है अनिवार्य गरिदिनु होला है। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि यो सन्तोष अम्बुले राई एकदम यो पीडित केटाको युट्युब च्यानल चाहिँ अगाडि बढ्न सक्छ है साथीहरू। विगत 6-7 वर्षदेखि चाहिँ यो कृषि क्रान्तिमा लागेको यो अम्बुले राई केटोको युट्युब च्यानललाई चाहिँ धेरैले माया गरिदिनु एकदम यो चाहिँ मैले आह्वान गरेको छु साथीहरू। यसरी नै दैनिक रूपमा तपाईँहरूलाई होइन, मैले चाहिँ मेरो आफ्नो दैनिक गतिविधि, मैले गर्ने क्रियाकलाप कामहरू होइन, व्यवसायहरू नै मैले विशेष गरेर सन्तोष अम्बुले राई युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूलाई देखाउने गरेको छु। र साथीहरू ल चट्टसँग यो चाहिँ भनेको विशेष गरेर चाहिँ यो धनकुटा जिल्लाको चाहिँ हिले बजार स्थित पर्छ, छिन्ताङ रोड मुनि है, एकदम नजिक छ। लोकेसन पनि एकदम कन्फ्युज नहुने ठाउँमा छ। र तपाईहरूलाई यदि कोही नयाँ साथीहरू अथवा पुरानो बङ्गुर व्यवसायीहरू होइन, हाइब्रिड बङ्गुर पालिराख्नु भएको साथीहरूले यो पाखरीबासे कालो बङ्गुरलाई चाहिँ भनेको रुचाउनु भयो भनेदेखि अहिले नै सम्पर्क गरेर बुक गर्नु होला है साथीहरू। सन्तोष अम्बुले राई युट्युब च्यानल हेर्नुहोला। मैले मेरो कन्ट्याक्ट नम्बर त्यहाँ छोडेको छु साथीहरू। एकदम एकदम पाठापाठी चाहियो भनेदेखि तपाईँहरूले सम्पर्क गर्नुहोला, पाठापाठीको लागि बुक गर्नुहोला है। किनभनेदेखि मसँग सीमित माउहरू मात्रै छन् अहिले, त्यो भएको कारणले निकै गाह्रो हुन्छ साथीहरू। अब यो चाहिँ कटिङको लागि हो। यो पहिलो बेते भएको कारणले मैले चाहिँ बाहिरका साथीहरूलाई चाहिँ मैले नदिएको होइन, त्यति बढ्दैन भन्नुहुन्छ, तर मजाले बढिराखेको अवस्था छ। यो एउटा आफूलाई अनुभव पनि हुन्छ होइन, आफैले पालिसकेपछि तपाईँको चाहिँ के हुन्छ, बढ्छ बढ्दैन होइन, कस्तो हुन्छ भन्ने कुरा अनुभव पनि हुन्छ। र पछि आफूले अरूलाई अब मजाले अब राम्रो आयो भनेदेखि त दिन पनि मिल्यो नि त। अब पहिला पहिला पहिलो बेत पहिलोचोटिको बढ्दैन भन्छन्, अब त्यो चाहिँ होइन जस्तो लागिरहेछ। किन भन्दाखेरि यिनीहरूले यहाँ यसो हेर्दाखेरि रिजल्ट राम्रै आइरहेको अवस्था छ। ल हेर्नुहोस् साथीहरू, पाखरीबासे कालो बङ्गुरको लुक चाहिँ यस्तो हुन्छ। पाखरीबासे कालो बङ्गुर भनेको चाहिँ अब कसरी किन यस्तो भयो, पाखरीबासे कालो बङ्गुर किन भनियो भन्दाखेरि धनकुटा जिल्ला पाखरीबास स्थित चाहिँ भनेको त्यहाँ कृषि अनुसन्धान केन्द्र छ। त्यहाँको अनुसन्धान केन्द्रले चाहिँ भनेको विभिन्न प्रजातिका विभिन्न देशका बङ्गुरहरूलाई चाहिँ ब्रिड फ्युजन गरेर कालोबाट निकालिएको एकदम अर्ग्यानिक, मासु खाना एकदम स्वादिष्ट टेस्टी है, एकदम कालो बङ्गुरहरू चाहिँ उत्पादन गरिएको छ। ल साथीहरू हेर्नुहोस्, एकदम यो व्यावसायिक हिसाबमा चाहिँ एकदम उन्नत जातको मानिन्छ है यसलाई। तपाईँको विशेष गरेर काठमाडौँमा चाहिँ धराने कालो बङ्गुर भनेर एउटा ब्रान्ड बनेको छ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि काठमाडौँमा प्राय बङ्गुर कालो बङ्गुर सुँगुरहरू जाने भनेको चाहिँ तपाईँको धनकुटा जिल्ला तेह्रथुम होइन, ताप्लेजुङ, तपाईँको चाहिँ सङ्खुवासभा, भोजपुर, तपाईँको इलाम होइन, यस्तै पहाडी पूर्वको पहाडी जिल्लाहरूबाट चाहिँ जाने हो, खोटाङ, ओखलढुङ्गा है। तर उहाँहरूले चाहिँ धराने कालो बङ्गुर भनेर ब्रान्ड बनाइसक्नु भएको छ। अब म चाहिँ धनकुटाको चाहिँ पाखरीबास कालो बङ्गुर भनेर एउटा ब्रान्ड बनाउने चाहिँ अभियानमा छु है साथीहरू। म धनकुटा जिल्ला त म होइन, म धनकुटा जिल्लाको नभए पनि एउटा व्यावसायिक हिसाबले म धनकुटा जिल्लामा व्यवसाय गर्दै गरेको कारणले मैले धनकुटा जिल्लालाई नै प्रमोट गरिराखेको छु। हेर्नुहोस् साथीहरू, ल है साथीहरू फोन आयो। अब यसरी चाहिँ चारो तयार भयो साथीहरू। ल हेर्नुहोस्, कति साथीहरूले सोध्नुहुन्छ होइन, के खुवाउनुहुन्छ भनेर होइन। यसरी नै मैले चाहिँ मिक्सअप गरेर अब टक्क बाल्टिनमा हालिसकेँ। अब म लगेर चाहिँ दिन्छु है साथीहरू। अब यो चारो चाहिँ यसरी मिक्स गरिसकेपछि मजाले मिक्स हुन्छ र त्यो चिउराको खस्रो ढुटो हुन्छ, अलिकति खस्रो हुन्छ, त्यो पनि यसरी मिक्सअप गरेर चाहिँ तपाईँको मजाले घोलेर चाहिँ दिएपछि मजाले खान्छ साथीहरू। ल यही हो। अब यो चाउमिन चाहिँ अब सधैँ आउँदैन होइन, अब महिनामा एकचोटि आउँछ। अब जति पुग्छ त्यति खुवाउने हो होइन। के गर्ने साथी हो, भिडियो गर्दा गर्दै फोन आइहाल्यो, एकजना दाइले फोन गर्नुभयो। यस्तै हो, बिजोग छ, एउटा थोत्रे मोबाइल छ, फोन पनि यहीबाट गर्नुपर्छ, रिसिभ पनि यहीबाट गर्नुपर्छ, भिडियो पनि यहीबाट गर्नुपर्छ साथीहरू। अब के गर्ने, यस्तो छ बिजोग। अब कहिले यो बङ्गुर बेचेर अर्को मोबाइल किन्नु हेर्नु साथी हो, अझै 4 महिना 5 महिना लाग्छ, भर्खर 3 महिना प्लस भयो होइन। अब लगभग 5 महिना त राख्नै पर्यो, 4-5 महिना त तपाईँको 8 महिना। किन भन्दाखेरि तपाईँहरूले बङ्गुर चाहिँ 8 महिना, 8 र 9 महिनामा चाहिँ भनेको मासु खानु एकदम योग्य हुन्छ क्या साथीहरू, एकदम टेस्टी पनि हुन्छ। अर्को कुरा तपाईँ आत्तिएर 6 महिना 7 महिनामा 40-50 किलोको भएपछि बेचिहाल्नुहुन्छ, नबेच्नु के, त्यो फाइदा हुँदैन। जब उनीहरूले त्यो त्यति बेला चाहिँ तीव्र गतिमा चाहिँ वेट लिने गर्छ क्या, त्यो 5-6 महिनाको बिचमा, 5 महिनादेखि 7 महिनाको बिचमा। अनि तपाईँले ठ्याक्कै 40-50-60 दिन राख्दाखेरि भनेको 8-9 महिनामा बेच्नुभयो भने मासु खाने उपभोक्ताहरूलाई पनि होइन एकदम टेस्टी मासु खान पाउनुहुन्छ उहाँहरूले। र अब हामी पालकलाई पनि अलिकति फाइदा भयो वेट होइन। अनि तपाईँको भनेको होलसेलर अब किन्ने साथीहरूलाई पनि, अब मासु व्यवसायीहरूलाई पनि फाइदा हुन्छ क्या। यो तिनै पक्षलाई फाइदा हुन्छ साथी हो। कलिलो बङ्गुरहरू बेच्ने नगरौँ होइन, मिनिमम पनि 7 महिना प्लस भएको 7 र 9 महिनाको बिचमा चाहिँ बङ्गुरहरू बेच्नु साथीहरू। म चाहिँ त्यो सल्लाह सुझाव दिन्छु है। तपाईँहरू आत्तिनुहुन्छ, चारो छैन भन्नुहुन्छ, अनि त्यहाँबाट ठ्याक्कै 6-7 महिनामा चाहिँ बङ्गुर बेच्नुहुन्छ क्या। 6-7 महिनामा बङ्गुर बेच्दाखेरि भनेको तिनीहरूले वेट गेन गर्ने चाहिँ त्यो 6-7 महिनाको अन्तरालमा नै हो क्या। त्यो बिचमा चाहिँ यति तीव्र रूपले वेट लिन्छ बङ्गुरहरूले। अब तपाईँको योभन्दा अगाडि अब यिनीहरू भनेको एकदम अलिकति ढिलो तरिकाले बढिराखेको थियो। किन भन्दाखेरि अब यो कुराहरू त मैले तपाईँहरूलाई भनिसकेको छु। माउबाट छुटाइन्छ, अब दुध खोज्छन् होइन, दुध खाइराखेको बानी हुन्छ, चारोसँग फ्यामिलियर हुँदैन, चारो पचाउँदैन। अब चाहिँ भनेको मस्त बढ्छ, अब यिनीहरूको मस्त बढ्ने टाइम हो साथीहरू। त्यो भएर तपाईँहरूले भनेको 6-7 महिनामा बङ्गुर नबेच्नुहोस् है। मैले त 6 महिनामै बेचेँ, 7 महिनामै बेचेँ, 5 महिनामै बेचेँ, यति हजार लिएँ भन्नुहुन्छ। तर तपाईँले त्यो 6-7 महिनामा बङ्गुरले अझ वेट लिने भन्ने कुरा चाहिँ तपाईँहरूलाई ज्ञान हुँदैन क्या। त्यो चाहिँ त्यस्ता हरेक सासाना कुराहरूलाई चाहिँ तपाईँहरूले यस्तो सासाना ट्रिकहरू चाहिँ भनेको बुझिराख्नुपर्छ, यस्ता आइडियाहरू है। हामीले व्यवसाय गर्छौँ तर हामीले कति कुराहरू चाहिँ हामीले नबुझेका हुन्छौँ होइन। तपाईँको बङ्गुर भव्य बढ्यो, 6 महिनामा 80 किलोको भयो, किन बेच्नुहुन्छ त? अर्को 2 महिना राख्नुहोस् न, तपाईँको 120 किलो हुनसक्छ, 100 किलो हुनसक्छ के। त्यस्ता खालका कुराहरू चाहिँ तपाईँहरूले एकदम जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है। मैले चाहिँ अब तपाईँहरूलाई मैले बुझेको कुराहरू सेयर गरेको होइन। र कटिङको बङ्गुरहरूलाई चाहिँ चारो पनि अलिकति राम्रो नै हुनुपर्छ होइन। तपाईँले माउहरू जस्तो झारपात मात्रै दिएर होइन, हल्का अब त्यो चोकरहरू मात्रै दिएर हुँदैन। तपाईँको अब माउहरूलाई चाहिँ जब तपाईँको चाहिँ प्रेग्नेन्ट भएको 2 महिनापछि चाहिँ होइन ब्याउने बेलासम्म मजाले चारो दिँदा पनि केही फरक पर्दैन। अनि तपाईँको चाहिँ ब्याइसकेपछि तपाईँले जुन 45 दिन भनेको दिने चारो हो, त्यहाँबाट फेरि अलिकति तिनीहरूलाई चाहिँ कम गराउँदा पनि केही फरक पर्दैन। तिनीहरूलाई भोक चाहिँ राख्नु भएन, तर अन्य चिज झारपात घाँसहरूबाट प्लस हल्का रूपमा चाहिँ तपाईँले चोकरहरू दिन सक्नुहुन्छ माउहरूको लागि चाहिँ। तपाईँले ठ्याक्कै त्यो टाइमिङ, अब प्रेग्नेन्ट हुन्छ, बच्चाहरूभित्र पेटमा हुन्छ, बच्चाहरू मजाले ग्रो गर्नु पर्यो। अब त्यो कसरी अब तपाईँको ठ्याक्कै तपाईँले सुरुमा भाले लागेको सुरुमा नै तपाईँले बढी चारोहरू, राम्रो चारोहरू खुवाउनु भयो भने तपाईँको त्यो नब्याउन सक्छ, के भन्छ उल्टिन सक्छ, फेरि भाले लाउनु पर्ने हुन्छ होइन। अनि तपाईँले भाले लगाइसकेको 1-1.5 महिना भनेको चाहिँ चारो एकदम कम गर्नुपर्छ, जुन चारोले चाहिँ उनीहरूको शक्ति वृद्धि गर्छ होइन, त्यस्ता चारोहरूलाई चाहिँ कम गर्नुपर्छ। जब 2 महिना भाले लगाएको 2 महिना क्रस भइसकेपछि चाहिँ तपाईँहरूले चारोको मात्रा बढाइदिँदा केही फरक पर्दैन। र बच्चा पाइसकेपछि त अभियसली तपाईँहरूले राम्रो चारो खुवाउनुपर्छ, दुध आउनु पर्यो होइन पाठापाठीहरूलाई। अनि त्यो भएको कारणले माउहरूलाई चाहिँ अलिकति बिचबिचमा चारो स्किप गर्न सक्नुहुन्छ।
तर कटिङको चाहिँ तपाईँले चारो स्किप गर्नु हुँदैन साथीहरू, मजाले खुवाउने हो, दनादन खुवाउने हो। 7 महिनाभन्दा अगाडि चाहिँ नबेच्नु भन्छु है म चाहिँ कटिङको बङ्गुरहरू। कलिलो हुन्छ, मासु खानलाई पनि पिचिक पिचिक हुन्छ क्या, कलिलो मासु टेस्ट आउँदैन हैन। तपाईँको जति छिप्पिन्छ त्यति टेस्ट आउँछ र बङ्गुर छिप्पिँदै गर्दाखेरि वेट पनि मजाले लिन्छ क्या साथीहरू। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् साथीहरू, यो चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, यो मेरो आफ्नै उत्पादन होइन, यो चाहिँ किसानबाट उठाएको बङ्गुर हो, किनेर ल्याएको बङ्गुर हो। तपाईँको जम्मा उहाँले चाहिँ 6वटा पाल्नु भएको थियो होइन। 6वटामा उहाँलाई अब चारो दाना पानीले चाहिँ अलिकति गाह्रो भएको कारणले उहाँले चाहिँ यो पनि लगिदिनु, मसँग अरू सानो हालिसकेको छु, लगिदिनु भन्नुभयो। तर काठमाडौँ पठाउनको लागि चाहिँ त्यति बेला यो ठ्याक्कै मैले ल्याएको एक हप्ता मात्रै भएको छ। हेर्नु साथीहरू, अलिकति दुब्लो जस्तो थियो, त्यो भएर नहालेको होइन, मासुको लागि अलिकति अयोग्य। यहाँबाट काठमाडौँ लाँदा अब राम्रो बङ्गुरहरू त अलिकति दुब्लाउँछ होइन, अनि दुब्लो बङ्गुर झन् धेरै दुब्लाउँछ। तर मैले यहाँ हेर्नुहोस् ल्याइसकेपछि यो उड्दा पनि उड्दैन के, यी चारो अनलिमिटेड राखिदिइरहेको छु होइन। तपाईँको यी यसरी तपाईँको मजाले बङ्गै सुतिरहेछ के, किन भन्दाखेरि त्यहाँभन्दा यहाँ यसले राम्रो मजाले राम्रो चिज खान पायो के, राम्रो दानाहरू खान पायो, मोटाइ पनि सकेको छ। ल हेर्नुहोस्, मजाले मान्छे घुरे जस्तै घुर्छ, घुर् घुर सुत्छ के। ए यत्रो यत्रो गाला लागिसक्यो तपाईँको। अब लगभग 10-15 दिन 2 हप्तामा त यसलाई पठाउन मिलिहाल्छ काठमाडौँ। ल हेर्नुहोस्, म चाहिँ भनेको काठमाडौँ सप्लाई गर्ने गर्छु। यस्ता खालका किसानहरूले चाहिँ अब होइन, अब सानो हल्का अब लुते दुब्लो बढेन भन्नुहुन्छ। अब त्यो नबढ्नुको कारण त मैले तपाईँहरूलाई भनेको छु, विभिन्न कारणहरू हुन्छ। पेटमा जुका हुनसक्छ, लुतो लागेको हुनसक्छ। अब त्यो कारणहरूले गर्दाखेरि चाहिँ यिनीहरूलाई बढ्ने अब तपाईँको चाहिँ बढ्दैनन् के बङ्गुरहरू। तर मैले ल्याइसकेपछि हेर्नु ल, ए मजाले सुतिरहेछ, ए रातो भएर त्यो पेटबाट चाहिँ पुरा रातो भएर मासु लाग्दै गएछ। ल हेर्नु साथीहरू, यो खासै ठुलो प्रजातिको बङ्गुर चाहिँ होइन होइन, एकदम अर्ग्यानिक लोकल हो। यसलाई चाहिँ मेसन जातको भन्छ। यो चाइनिज बङ्गुर सुँगुरहरू हो। ल हेर्नुहोस्, मेसन यस्तो हुन्छ है साथीहरू। अब मैले चाहिँ त्यही भएर एउटा खोर चाहिँ अनिवार्य मेरो खाली हुन्छ क्या साथीहरू। अब कतै हल्का होइन 2-4 पैसा कम रेटमा पाइन्छ, ल्यायो होइन, 2-4 पैसा मुनाफा हुन्छ आफूलाई। त्यसरी नै यो व्यवसाय धान्नुपर्ने हुन्छ साथीहरू। अब तपाईँहरूलाई मैले अघि माउको बारेमा भनेको थिएँ होइन, चारो। अब यो ठ्याक्कै भाले लागेको यो तिनवटा बङ्गुरहरू भनेको ठ्याक्कै 1.5 महिना भयो। अहिले यिनीहरूलाई मैले त्यति राम्रो खालको अब चारोहरू दिन्न। अब ठ्याक्कै अब 2 हप्ता पछिबाट चाहिँ फेरि मजाले राम्रो खालको चारो दिने हो। किन सुरुमा भाले लागेको सुरुमा चाहिँ भनेको तपाईँको 1.5-2 महिना चाहिँ भनेको तपाईँले मस्त चारो नदिनुहोस् के, तपाईँलाई मैले भने उल्टिन सक्छ के फेरि, अनि तपाईँले फेरि बिर लाउनु पर्ने हुन्छ होइन। त्यो भएर चाहिँ अलिक चारो कम गर्ने हो। भाले लागेको 2 महिना पछिबाट चाहिँ मजाले दिने, मजाले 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 मजाले। अब यसलाई चाहिँ मैले मजाले दिइरहेको छु है फेरि। अब किन भन्दाखेरि अब यो 2 हप्तापछि यसले बच्चा दिइहाल्छ साथीहरू। किन भन्दाखेरि अब यसले चाहिँ बच्चा छिटो ग्रो गर्नु पर्यो के, हेल्दी पाठाहरू आउनु पर्यो होइन। अब यसको पाठाहरू बुक भइसकेको छ। अब मैले त राम्रो खालको दिनु पर्यो कस्टमरहरूलाई। अब यसको चाहिँ मैले पेटमा पाठाहरू चलेको हेर्न खोज्दैछु, तर देखिएको छैन साथीहरू। यो पेटमा चाहिँ जब ब्याउने यसले बर्थ दिने मान्छे भनेको पुतुक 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 चल्नुपर्ने हो पाठाहरू। किन पाठा थोर छ कि चलिरहेको अवस्था छैन। ल ठ्याक्कै हेर्नुहोस्, पाखरी बासे कालो बङ्गुरको लुक्स यस्तो हुन्छ।
ठ्याक्कै तपाईँको हाइब्रिड जस्तै हुन्छ। यिनीहरूको भनेको अब वंश चाहिँ भनेको हाइब्रिड नै हो। ल हेर्नुहोस्, यस्तो छ खोरहरू। ल हेर्नुहोस्, सिम्पल है, Simple thinking high living, simple खोर होइन, सिम्पल छ। व्यवसाय चाहिँ निकै कडाइ छ है साथीहरू। यो भित्र फेरि मकैहरू मजाले फलिरहेछ हेर्नुहोस्। बङ्गुरको मलमूत्रको यो चाहिँ बङ्गुरको मलमूत्र भएपछि तपाईँको वरिपरि घाँसहरू हेर्नुहोस्, मकै हेर्नुहोस्, काँक्रा हेर्नुहोस् है, दामी छ अर्ग्यानिक मकै। अब पोली खाने बेला हुन हुन आँटिसक्यो। चट्ट बङ्गुरहरूलाई यही मकै दिने हो। अब ठ्याक्क मेरो कटिङको बङ्गुरलाई अब यो भदौको अन्तिम मकैहरू पाक्छ, ठक्कसँग मकै डाइट हो यो। ल साथीहरू, आजलाई चाहिँ यति नै है हजुरहरू।